नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। एकजना युवाको हत्या गरियो बुटवलमा र शव पोको पारेर पुर्याइयो बागलुङ र खाल्डो खनेर गाडियो। बुटवलबाट शव सुटकेसमा पोको पारेर बसमा चढाएर बागलुङ पुर्याएको हत्यामा संलग्न आरोपीले स्वीकार गरेका छन्। हत्या गर्नेहरू बागलुङका थिए, उनीहरूले व्यवसाय गर्थे बुटवलमा। हत्या बुटवलमा गरेर शव गाउँ लगेर आफ्नै घर मुनिको पाटोमा 4 फिट खाल्टो खनेर गाडेका अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, फिल्मी कहानी जस्तो लाग्ने एउटा डरलाग्दो अपराधको चिरफारमा आजको कार्यक्रम केन्द्रित हुनेछ। बुटवलबाट सुटकेसमा कोचिएको शवलाई सार्वजनिक बसको अन्तिम सिटमा राखेर बागलुङको आफ्नो गाउँमा लगेर गाडेको तिनै अभियुक्तले ढोरपाटन नगरपालिका 2 का वडा अध्यक्ष युवराज महतलाई फोन गरेर सोधेका थिए, जसले शव गाड्यो उनैले गाउँमा मान्छेको शव भेटियो भन्ने सुनियो हो र? वडा अध्यक्षसँगको संवाद पनि आजको कार्यक्रममा हामीले जोड्नेछौँ। जघन्य अपराधलाई दबाउने त्यो 4 फुट गहिरो खाल्डो र हत्या आरोपीसँग जोडिएका मामलाहरू पनि आजको कार्यक्रममा विस्तृत रूपमा हामीले खोतल्नेछौँ। मारिएका युवा हुन् बुटवलमा व्यवसाय गर्ने 32 वर्षीय नारायण बसेल। बुटवल 11 कालिका नगरमा sure job.com नामको रोजगारी मिलाइदिने व्यवसाय गर्दै आएका बसेलको शव बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 2 रिन बेसीमा गाडीको अवस्थामा फेला परेको हो। बागलुङबाट हाम्रा टिभी जर्नलिस्ट रविना बोहरा र काठमाडौँमा प्रशान्त भट्टराईको संयोजनमा तयार पारिएको यो रिपोर्टमा विस्तृत विवरण समेटिएको छ।
देवचुली नगरपालिका 3 केवरानी नवलपरासी स्थायी ठेगाना भएका 32 वर्षीय नारायण बसेल एक महिना अघि चैत्र 4 गते साँझदेखि सम्पर्कविहीन भएका थिए। हराएको अर्को दिन चैत्र 5 गते उनका दाजु भागीरथ बसेलले खोजी गरिदिन बुटवल प्रहरीमा निवेदन दिएका थिए। महिना दिन पुग्न लाग्दा पनि कुनै ठोस नतिजामा प्रहरी पुग्न सकेको थिएन। एकाएक बागलुङमा एक युवाको शव गाडिएको अवस्थामा भेटिएको खबर फैलियो। प्रहरीले 4 फिट गहिरो खाल्डोबाट शव निकालेपछि त्यो शव पहिचानको प्रक्रिया सुरु भयो।
बाहिर अलिकति केही शङ्कास्पद सामानहरू देखियो। त्यसपछि खाल्डो खनेर हेर्दाखेरि मान्छेको शव चाहिँ फेला पर्यो। शवलाई निकालेर हेर्दाखेरि जस्तो शवको खुट्टामा र घाँटीमा त्यो मोटरसाइकलमा सामानहरू बाँध्न प्रयोग हुने डोरीले चाहिँ बाँधिएको अवस्थामा थियो। शव चाहिँ पूर्ण रूपमा कपडा जस्तो लगाएको थियो, कोटसहितको कपडामा थियो र जुत्तासहित भेटिएको थियो। र करिब करिब अन्दाजी 4 फिट गहिरो, 4.5 फिट लम्बाइ र 4 फिट चौडाइ भएको खाल्डोमा चाहिँ पुरिएको अवस्थामा चाहिँ शव निकालेर हेऱ्यौँ हामीले।
प्रहरीले शवको हुलिया बताएपछि त्यो शव नारायण बसेलकै हुन सक्ने आशंकामा परिवार बागलुङ पुगेको थियो। शव हेरिसकेपछि पहिरन र भेटिएका कागजातका आधारमा शव नारायणकै रहेको टुङ्गो लागेको हो।
शवको पहिचानको लागि हामीले सबैभन्दा पहिला त शवको हुलिया परिपत्र गऱ्यौँ र त्यसपछि हेर्दै जाँदाखेरि शवको साथमा खल्तीमा चाहिँ एउटा विद्युतको बिल फेला परेको थियो। त्यो बिल चाहिँ रूपन्देही जिल्लामा पर्ने भावनाले हामीले रूपन्देही जिल्लाको प्रहरी कार्यालयसँग समन्वय गर्दाखेरि त्यस्तै हुलिया भएको हुलिया मिल्ने चाहिँ एकजना व्यक्ति 2077 साल चैतको 4 गतेदेखि बुटवलबाट हराइरहेको भन्ने चाहिँ जानकारी पाइयो। त्यसपछि हामीले त्यहाँ निवेदक जसले त्यो हुलिया मिल्ने व्यक्ति हराएको भनेर निवेदन दिनुभएको थियो, निवेदन दिने व्यक्तिहरूलाई अथवा अब आफन्तहरू भनौँ लाई खबर गरेर यहाँ बोलाउने व्यवस्था मिलाउँ। उहाँले बोलाइसकेपछि भोलिपल्टै 2 गते बिहान यहाँ आएर प्रतिभामा गइकन उहाँहरूले चाहिँ शव हेर्दाखेरि यो हाम्रो मान्छेकै शव हो भनेर पहिचान चाहिँ गर्नुभएको अवस्था छ।
हत्याको आशंकामा इलाका प्रहरी कार्यालय बुटवलले बुधबार बिहान एकजनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा बुटवलमा क्यान्टिन व्यवसाय चलाउँदै आएका मित्रलाल खनाल रहेका छन्। उनले आफ्नो कसुर स्वीकार गरेका छन्, तर हत्यामा मुख्य भूमिका आफ्नो दाजु गौरीशङ्कर खनालको रहेको बयान दिएका छन्। गौरीशङ्कर भने फरार छन्। उनीहरू बागलुङको ढोरपाटन नगरपालिका 2 रिनामका स्थायी बासिन्दा हुन्। बुटवलमा भन्दा शव व्यवस्थापन गर्न आफ्नै गाउँ बागलुङमा सहज हुने निष्कर्षसहित उनीहरूले शवको पोको पारेर बागलुङ पुर्याएको प्रहरी अनुसन्धानबाट खुलेको छ।
त्यहाँको स्थानीयवासीहरू चाहिँ घाँस दाउरा गर्ने, गाई बाख्राहरू चराउने ठाउँ रहेछ। अनि घाँस काट्न जाने क्रममा अलिकति शङ्कास्पद ठाउँ जस्तो नयाँ खाल्डो जस्तो पनि देखियो। अनि खाल्डोबाट चाहिँ बाहिर अलिकति केही त्यो तन्दाको अलिकति भागहरू जस्तो देखियो। त्यसपछि मान्छेले त्यहाँ यसो गरेर चाहिँ छाम्दाखेरि अलिक गिलो गिलो जस्तो मानिसकेपछि यहाँ त मान्छे पुरै हुनसक्छ कि। तर सुरुको शङ्का चाहिँ के थियो भने अब नवजात शिशु कुनै अब सानो बच्चाको चाहिँ लास हुनसक्छ भन्ने हिसाबको शङ्का थियो। तर त्यो खाल्डो उत्खनन गरेर हेर्दाखेरि चाहिँ वयस्क वृद्ध मान्छेकै अब करिब उहाँ चाहिँ 34 वर्षको हुनुहुँदो रहेछ। यो जिल्ला नवलपरासी पूर्वी नवलपरासीको देवचुली गाउँ, देवचुली नगरपालिका वडा नम्बर 3 बस्ने गङ्गाराम बस्यालको छोरा नारायण बस्याल, वर्ष 34को नारायण बस्याल हुनुहुँदो रहेछ। पछि चाहिँ शनाखत भएको छ। शनाखत भइसकेपछि उहाँको आफन्तहरूले पोस्टमार्टम गरेर शव सद्गतको लागि जिम्मा पनि लिएर गइसक्नु भएको छ।
आर्थिक लेनदेनको विषय विवादमा बदलिएपछि हत्याको योजना बनेको प्रहरीको भनाइ छ। पक्राउ परेका आरोपितले प्रहरीलाई दिएको बयान अनुसार गौरीशङ्करले मिलेर व्यवसाय गर्ने भन्दै नारायणसँग 12 लाख रुपैयाँ लिएका थिए। पछि कुरो नमिलेपछि बसेलले व्यवसायबाट हात झिकेका थिए। त्यही विवादले उत्कर्ष रूप लिएपछि हत्या योजना बनेको देखिन्छ। चैत्र 4 गते पैसा फिर्ता दिन्छु भन्दै गौरीशङ्करले नारायणलाई बोलाएका थिए। त्यही मौकामा हत्या गरिएको गौरीशङ्करका भाइले बयान दिएका छन्। बुटवलमै हत्या गरेर सुटकेसमा हालेर शव बागलुङ पुर्याइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार स्थानीयले बाख्रा चराउन गएका बेला कुलोको मुहान खन्ने क्रममा शव भेटिएको हो। भुइँ खनेर त्यहाँ गाडिएको शङ्का लागेपछि स्थानीयले इलाका प्रहरी कार्यालय बुर्तिबाङमा खबर गरेका थिए। वैशाख 1 गते बिहान प्रहरी टोली घटनास्थल पुगेर शव निकालेको थियो। शवलाई नाम्लोले बाँधिएको थियो, त्यसमाथि प्लास्टिकले बेरिएको थियो। बुधबार परिवारका सदस्य बागलुङ पुगेर शव पहिचान गरेका हुन्। इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक जयराम वन्तको टोलीले गाडिएको अवस्थाको शव निकालेर बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। घाँटीमा रसीले कसिएको थियो, दुवै खुट्टा बाँधिएको थियो, कोट पाइन्ट सर्ट लगाएकै अवस्थामा शव गाडिएको थियो। नारायण बसेल सम्पर्कविहीन भएदेखि हत्या आरोपी दाजुभाइले क्यान्टिन व्यवसाय बन्द गरेका थिए र बस्दै आएको घरबाट सम्पर्कविहीन बनेका थिए। हत्या गरिएका बसेल 7 वर्ष जापान बसेर आएपछि पछिल्लो 1.5 वर्ष यता बुटवलमा व्यवसाय गर्दै आएका थिए। उनकी पत्नी 1.5 महिनाकी सुत्केरी छन्।
घरको प्रमुख दायित्व लिएको सदस्य एक महिनादेखि बेपत्ता हुँदा परिवार सदस्यले इन्तु न चिन्तुको हालतमा प्रहरी, आफन्त र सञ्चार माध्यममा खोजीका लागि हार गुहार गरिरहे। परिवारको झिनो आशा थियो कि नारायण जीवित अवस्थामै घर फर्कनेछन्, तर उत्तिकै शङ्का पनि थियो अर्कोतर्फ कि उनको कतै हत्या पो गरिएको छ कि। तर सास वा लास केही पनि पत्तो नलाग्दा छटपटीमा परिवारले दिनहरू बिताउँदै आएका थिए। नारायण बुटोलबाट बेपत्ता हुँदा उनकी पत्नी सुत्केरी बस्न माइतमा गएकी थिइन्। बसेल दम्पतिलाई पुत्री लाभ भएको मात्रै एक महिना बितेको थियो। नारायणका दाजु भागीरथ बसेल र भाइ मदनसहित परिवारका सदस्य बागलुङ पुगेर शव पहिचान एवं पोस्टमार्टमपछि शव बुझेर उनीहरू नवलपरासी स्थित देवचुली नगरपालिका 3 केरवानीको आफ्नो घरमा फर्केका छन्। घरमा शोकको माहौल छ। नवलपरासीबाट जोसेफ महतको सहयोगमा र चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको संयोजनमा तयार पारेको एउटा रिपोर्टलाई हामी यहाँनिर जोड्दैछौँ। त्यसपछि हामीले बुटोलमा कसरी हत्या रचियो र यो एक महिनाको अवधिमा हत्यामा संलग्नहरू के के हरकत गरेर बचिरहे, प्रहरीले अनुसन्धान कसरी अगाडि बढायो त्यसबारेमा हामीले स्थलगत बुटोलबाट एउटा रिपोर्ट हामीले प्रस्तुत गर्नेछौँ। त्यसको थप सामग्रीहरू हामीसँग बाँकी नै छन्। नवलपरासीको देवचुली 3 केरवानीको शोकाकुल परिवारको हाल बयान गर्ने यो रिपोर्ट हेरौँ।
एक महिनादेखि बेपत्ता नारायण बसेलको परिवार लास न सासको अवस्थामा झन्डै एक वर्ष यता र उता भौतारिए। उनीहरूले लागेर पुगेसम्म सबैतिर हारगुहार गरिरहे। झिनो आशा थियो कि कतै जीवित भेटियोस्, तर नारायणको शव फेला पर्यो। बागलुङ पुगेर शवको पहिचान गरेर फर्केका नारायणका दाजु भागीरथले न्यूज 24सँग कुरा गर्दै परिवारको बिचल्ली भएको सुनाए। उनका अनुसार बुटवलको कोठामा हत्या गरेर सुटकेसमा राखेर बागलुङ पुर्याएर घरमुनि पाटोमा शव गाडिएको हो।
पैसाको लेनदेनको कारणले 10-11 लाख रुपियाँको कारणले गर्दा मेरो भाइलाई यिनीहरूले एकदम निर्मम तरिकाले हत्या गरेर अटेजीमा हालेर यिनीहरूले कोठामा मारेर अटेजीमा हालेर यिनीहरूले बागलुङको पूर्ति गाउँसम्म लगेर सबलाई आफ्नै घरको तल्लोतिर पाटामा लगेर गाडेको अवस्थामा फेला पर्यो।
शवको खोजीमा भेटिएको बिजुलीको बिलका आधारमा शवको पहिचान गर्न सम्भव भएको दाजु भागीरथको भनाइ छ।
एउटा बिजुलीको कागजले गर्दा हामीले सब चिन्यौँ र त्यसमा मेरो बुवा, मेरो माइलो बुवा, अङ्कलहरू गएर, भाइ मदन बस्नेत गएर पनि उसलाई हेऱ्यो, भेरिफाई गर्यो, हो रहेछ भनेर पुष्टि भयो।
मृतक नारायण बसेलको 2 महिनाकी छोरी छन्। घरको टाठो बाठो सदस्यको हत्या भएपछि परिवारमा वज्र परेको छ। दाजु भागीरथले भाइका हत्यारालाई जतिसक्दो छिटो पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्। आफूहरूलाई जस्तै चोट अरूलाई नहोस् र त्यसका लागि पनि दोषीलाई कारबाही र पीडितलाई न्यायको वातावरण होस् भन्ने उनको अपिल छ।
उसको 2 महिनाको बच्चा छ, भर्खर छोरो जन्मेछ। हामीले के गर्ने कुनै हाम्रो यही चाहना छ कि त्यो अपराधीलाई जति सक्दो एकदमै छिटोभन्दा छिटो पुलिस प्रशासनले कारवाही गरिदियोस्। हामीले प्रशासनलाई कुन किसिमको दबाब दिने हो हामीलाई थाहा छैन, हामी प्रशासन सम्बन्धी हामीलाई केही पनि थाहा छैन। तर प्लिज तपाईँहरू न्युजवाला हुनुहुन्छ, अलिकति यसलाई चाहिँ फोर्स गरेर मेरो भाइको अपराधीलाई चाहिँ सजाय दिनुहोस् ताकि अरू पनि अपराधहरू घटनाहरू नघटोस्।
बुटवलमा हत्यापछि शव पोको पारेर सुटकेसमा राखियो र त्यो गरुङ्गो सुटकेसलाई घरबाट निकालेर ई रिक्सामा हालेर बस पार्कसम्म पुर्याइयो र बसको अन्तिम सिट बुक गरेर शव पुग्यो बागलुङ। प्रहरी हिरासतमा रहेका अभियुक्त मित्रलाल खनालले हत्या चाहिँ दाजुले गरेको, आफूले त्यसमा सघाएको प्रहरीलाई बयान दिएका छन्। शवलाई रिक्सा त्यसपछि बस हुँदै गाउँसम्म, आफ्नो घरसम्म र घरको मुनि पाटोसम्म काँधमा बोकेर त्यो सुटकेसलाई पुर्याएको मैले नै हो भनेर मित्रलालले त्यो कसुर स्वीकार पनि गरेका छन्। बुटवलतर्फका अनुसन्धान अधिकारीले, प्रहरीका अनुसन्धान अधिकारीले दिएको विवरणसहितको स्थलगत रिपोर्ट हामीसँग बाँकी नै छ। उता शव भेटिएको हल्ला गाउँमा चलेपछि हत्याका मुख्य अभियुक्त जो अहिले फरार छन्, उनै अभियुक्त जसको नाम हो गौरी शङ्कर, उनले बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष युवराज महतलाई शव भेटिएको हो र अध्यक्षज्यू भन्दै फोन गरेका थिए। वडा अध्यक्ष महतले एक पुरुषको शव फेला परेको बताए लगत्तै उनको मोबाइल अफ भयो। यी विवरण सहितका सामग्री बाँकी नै छन्। त्यसभन्दा पहिले एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ दर्शकवृन्द। एकजना युवा व्यवसायीको हत्या र शव व्यवस्थापनका लागि गरिएको अचम्मै लाग्दो र आपराधिक खालको यो घटनाक्रममा हामी आजको कार्यक्रमलाई केन्द्रित गरेका छौँ। आर्थिक लेनदेन र साझेदारीको व्यवसायका क्रममा व्यावसायिक साझेदारहरू बीचमा अर्थात् पार्टनरहरू बीच भएको तनावको उत्कर्ष अनि हत्यासम्मको जघन्य मामला, एउटा कहाली लाग्दो आपराधिक घटनाको विस्तृत चिरफार गर्ने क्रममा अब लागौँ हत्या रचिएको स्थान बुटवलतर्फ। त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ।
चैत्र 4 गते नारायण बस्याललाई कोठामा बोलाएर हत्या गरिसके पछाडि खनाल दाजुभाइले उनको लास व्यवस्थापनको लागि एउटा ठुलो अटेजीमा हात खुट्टा डोरीले बाँधेर विभिन्न कपडाहरूको बीचमा पारी उनको लास कोठाबाट बागलुङसम्म पुर्याए। कोठाबाट निकाली ई रिक्सामा बस पार्कसम्म लगी बस पार्कबाट एउटा बसको अन्तिम सिटमा आफूसँगै राखी भाइ जो अहिले अभियुक्तको रूपमा पक्रिएका छन् उनै भाइको व्यवस्थापनमा त्यो लास बागलुङसम्म पुगेको देखिन्छ। अनुसन्धानले यो पनि बताउँछ कि उनी सोही दिन राति नै 3 बजे त्यो एक्लै गएर 4 फिट गहिरो खाल्टो खनी ढोरपाटन नगरपालिका 2 खल्टुबोटको एक खोल्सामा अटेजीबाट लास निकालेर लास पुरेका छन् भने अटेजीलाई ध्वस्त पार्नको लागि आगो लगाई अटेजी नष्ट गरिदिएका छन्।
हाम्रो नियन्त्रण भएको एकजना शङ्कित व्यक्तिसँगको सामान्य सोधपुछमा उक्त घटना चाहिँ बुटवलमै भएको र त्यो लासलाई, त्यो शवलाई ब्रिफकेस भनौँ, एउटा अटेजी, एउटा ठुलो झोला, त्यो अटेजीमा चाहिँ प्याक गरेर बागलुङसम्म पुर्याएर गाडिएको भन्ने सम्मको कुरा खुल्न आएको छ। यसको विस्तृत अझै कसरी मृत्यु भएको, कारण के हो, को को संलग्न छन् भन्ने कुरामा चाहिँ अनुसन्धान जारी छ।
अनुसन्धानको लागि पटक पटक बोलाइरहँदा प्रहरी कार्यालयमा आइरहेका ती दुई दाजुभाइ जो खनाल दाजुभाइ बुटोलमा बसी लामो समयदेखि विद्यालयहरूमा क्यान्टिन चलाउने र विभिन्न पेसा व्यवसायहरूमा सेयर हाल्दै दुवैसँग पार्टनरीमा व्यवसाय गर्दै आएका थिए। ऊ दाजुभाइहरू नियमित रूपमा प्रहरीको सम्पर्कमा आइरहेका थिए, तर वैशाख 1 गतेदेखि भने उनीहरू दुवै फरार थिए। फरार रहेकै अवस्थामा गत राति मात्रै भाइ जो हालसम्म अहिले समातिएका छन् लाल प्रसाद खनाल र उनका दाई गौरीश्वर खनाल भने यति बेला फरार अवस्थामा रहेका छन्।
त्यही एकजनाले ब्रिफकेसमा लास राखेर कसरी उहाँ त्यति टाढासम्म पुर्यायो, कसरी एक्लै खाल्टो खनेर कसरी गाडे होला भन्ने शङ्का हाम्रो मनमा पनि छ। त्यसको लागि पनि हामी थप अनुसन्धान गर्दैछौँ। भने फेरि त्यस्तो हुँदै हुँदैन, एकजनाले गर्नै सक्दैन भनेर पनि हेर्न सक्ने स्थिति छैन। यो दुवै कोणबाट हामीले अनुसन्धान गर्छौँ।
बुटोलमा पार्टनरमा लामो समयदेखि व्यवसाय गर्दै आएका यी दुई बसेल परिवार र खनाल परिवारबीच खास गरी लेनदेनको समस्या थियो। व्यवसाय गरिरहेका यी दुईसँग लामो समयदेखि धेरै ठुलो रकममा लेनदेन भइरहँदा विवाद र चर्काचर्की चलिरहेको थियो। चैत्र 3 गते बिहान यिनले नारायण बसेलले केही छोटो रकम लिएर फर्किसके पछाडि चैत्र 4 गते यिनी पैसा लिन भन्दै फेरि तिनै आरोपी भनिएका गौरीशङ्कर बस्याल जसको घरमा उनी पैसा लिन पुगेका थिए।
बागलुङमा एकजनाको शव गाडिएको अवस्थामा फेला पर्यो भन्ने सूचना प्राप्त भयो र त्यो गाडिएको शवको हुलिया हाम्रो नारायण बसेलजीसँगको हुलिया लगभग मेल खान गएको कारणले गर्दा हामी परिवारलाई सम्पर्क गरी बागलुङ पुगेर आफ्नो शव आफ्नो मान्छेको हो वा होइन भनेर पहिचान गर्नुहोस्, यकिन गर्नुहोस् भन्ने हिसाबले परिवारजनलाई उहाँ पठायौँ। त्यस पछाडि उहाँले शङ्का गरेका दुईजना व्यक्तिहरूको खोज तलासको लागि हामीले निरन्तर अस्तिदेखि लागि परिरहेका छौँ। त्यसै क्रममा ती दुईजना शङ्कितमध्ये एकजना हाम्रो नियन्त्रणमा आउनु भएको छ भने एकजना अझै फरार हुनुहुन्छ, उहाँको खोज तलास कार्य जारी भएको छ। खोजी गर्दै जाँदा पछि उहाँको बाइक फेला पर्यो अनि पछि फेरि कतिपय साथीहरूले पूर्वी नवलपरासीतिर देखिनु भयो रे भन्ने कुरा पनि गर्नुभयो।
लामो समयदेखि शङ्काको घेरामा रहेका भनिएका मित्रलाल खनाल समातिएका छन्, जसलाई लामो समयदेखि प्रहरीले अनुसन्धानको घेरामा राखिरहेको थियो।
दर्शकवृन्द, हत्या आरोपी दुई दाजुभाइले बुटवलमा क्यान्टिन चलाउने गर्थे। क्यान्टिन लामो समय विदेश बसेर फर्केका थिए मुख्य आरोपी गौरीशङ्कर, जो अहिले फरार छन् दाजु चाहिँ। उनले नेपाल फर्केर बुटवलमा व्यवसाय सुरु गरे र आफ्नो भाइ मित्रलाललाई पनि बागलुङबाट बुटवलमै बोलाए। मित्रलाल बागलुङको आफ्नै गाउँमा खेतीकिसानी र पशुपालन गरिरहेका थिए। दाइले बोलाएपछि उनी केही महिना पहिले बुटवलमा झरेका थिए, सरेका थिए। दुई भाइको व्यवसाय बुटवलमा चल्दै थियो। यही बीचमा उनीहरूले आफ्नै व्यवसायी साझेदार अर्थात् पार्टनर नारायण बसेलको हत्या गरे र शव गाउँ पुर्याएर गाडिदिए। उनीहरू नियमित प्रहरीको सम्पर्कमा थिए। गाउँ लगेर शव गाडेका र कतै पनि सबुत प्रमाणहरू नभेटिएका कारण अपराधबाट हामी बचियो भन्ने ठानेका थिए होलान् सायद उनीहरूले। त्यसैले त उनीहरू नियमित प्रहरी सम्पर्कमा रहेर प्रहरीलाई अनुसन्धानमा सहयोग गरेको बहाना गरिरहेका थिए। अपराधको एक महिना गुज्रियो। 2077 सालको अन्तिम महिनाको त्यो पाप 2078 सालको पहिलो दिनमै धुरीबाट करायो। वैशाख 1 गते नै बागलुङमा एकजना युवकको गाडिएको अवस्थामा शव भेटियो भनेर हल्ला चल्यो। लौ बर्बाद हो भन्ने लाग्यो होला दुई दाजुभाइलाई र उनीहरूले शव भेटिएको हल्ला आएपछि दाजु चाहिँ गौरीशङ्करले ढोरपाटन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष युवराज महतलाई शव भेटिएको हो वा होइन भन्दै बुझ्नका लागि फोन गरेका थिए। वडा अध्यक्ष महतले एक पुरुषको शव फेला परेको बताए लगत्तै गौरीशङ्करको मोबाइल अब अफ भयो। हिजोसम्म प्रहरी सम्पर्कमा रहेर अनुसन्धानमा सहयोग गरेको बहाना उनले गरिरहेका थिए, अब उनी गायब भए। दर्शकवृन्द, हामीसँग यही विषयमा कुराकानी गर्नका लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ ढोरपाटन नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष युवराज महत। उहाँबाट हामी थप विवरण यसबारेमा बुझ्ने नै छौँ। वडा अध्यक्षज्यूलाई म स्वागत पनि गर्दै प्रश्न पनि गरिहालौँ कि वडा अध्यक्षज्यू, तपाईँलाई त मुख्य अभियुक्त गौरी शङ्करले फोन गरेका पनि रहेछन् र शव भेटिएको हो र भन्दै सोधेका पनि रहेछन्। त्यो फोनका बारेमा अलिकति बताइदिनुहोस् न, के कुराकानी भएको थियो त्यसमा?
हजुर, यो विषयमा तपाईँको 2078 साल वैशाख 1 गते हाम्रो यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 मा रिनामबेसी भन्ने ठाउँमा या जस्ती खोला भन्नेको केही माथि केही कुलाको मुहानमा बिहान 8 बजेको समयमा त्यहाँ केही शव गाडिएको भन्ने त पहिला कन्फर्म भएन, केही वस्तुहरू देखिएको आशंका लागेको हिसाबले त्यहाँका गाउँलेहरू मिलेर यसलाई खोतलौँ भनिसकेपछि मलाई त्यहाँका स्थानीय साथीहरूले फोन गरेर यो शवलाई यसलाई हामी के गरौँ भनेर भन्नुभएको थियो। त्यसलाई खोतलेर हेरौँ भन्ने कुरा गरियो र साथीहरूले खोतलिसकेपछि त्यहाँ लास भेटियो। लास भेटिसकेपछि करिब हाम्रो 12 बजीसम्म त्यहाँबाट लासलाई उत्खनन गर्ने काम भयो र त्यसको हामी 4 बजेसम्म त्यसलाई कतै पनि हामीले प्रहरीले बाहेक अरू कुनै मिडियाले त्यसमा थाहा पाएको थिएन र हामी पछि त्यसको चाहिँ हामीले चाहिँ बुझ्नको लागि यो लास कहाँको हो, कसरी आयो भनेर बुझ्नको लागि हामी बाहिर त्यहीँको हाम्रो सम्बन्धित त्यो टोलमा एउटा सदस्य पनि हुनुहुन्छ प्रेम चालिसे, उहाँले बुटोलतिरबाट योभन्दा पहिला पनि यो घटनासँग रिलेटेड त्यो मानिससँग जो अहिले हत्या गर्ने मानिस छ त्योसँग केही लेनदेनको विषयमा उजुरी परेपछि त्यसको विषयमा बुझ्नु भनेर मलाई चाहिँ त्यसको जानकारी आएको थियो र स्वयं त्यो आखिरी पर्न गयो र त्यो घटना थाहा पाइसकेपछि उसले थाहा पायो होला गौरीलाल खनालले र करिब बेलुका 7 बजीतिर मलाई उसले फोन हानेर अध्यक्षज्यू त्यहाँ एउटा के भन्ने सुन्छु नि भन्ने कुरा उहाँले गर्नुभयो। हो, यहाँ भेटिएको छ, एउटा शव भेटिएको छ, यो शवमा चाहिँ एउटा दाहिने कानमा मुन्द्रा लगाएको छ, दारी चाहिँ लामो पारेको छ, पालेको छ, अनि कोट प्यान्ट लगाएको छ, यस्तो मान्छेलाई यहाँ गाडिएको छ, त्यो शव चाहिँ भेटिएको छ भन्ने कुरा मैले गरिसकेपछि उसले ए हो र भनेर फोन काटेको अवस्था चाहिँ हो। हजुर,
जस्तो वडा अध्यक्षज्यू, त्यो तपाईँहरूको गाउँमा पुगेको जुन त्यो शव थियो, त्यो गह्रौँको सुटकेस बोकेर उनीहरू पुग्दै गर्दा अनि त्यहाँ गाड्दै गर्दा त्यो सबै प्रपञ्च गर्दाखेरि गाउँलेहरू छिमेकीहरू कसैले देखे होलान् अथवा देख्ने कोही भए भएनन्, के छ अहिले त्यहाँको चर्चा चाहिँ?
यसमा म आफै पनि लागिरहेको अवस्था छ। त्यो एक्लैले मात्र हत्या गरेर त्यहाँ गाड्न सफल भएको पक्कै होइन, हामी पनि लागिरहेका छौँ सर। अहिलेसम्म त्यसमा पत्ता लागेको अवस्था चाहिँ छैन। अब करिब 4 फिट खाउलो खनेको छ, अनि आएर सुटकेसमै फिट गरेर ल्याएको त्यही सेपमा चाहिँ मान्छे घुँडा र टाउको जोडेर बाँधेर त्यो खाल्टामा राखेको अवस्था छ र सुटकेस चाहिँ हामीले भेटाएनौँ। त्यो लासको माथिपट्टि एक दुईजनाले चाहिँ हल्लाउन नसक्ने जुरहरूले ढाकेको र त्यहाँ चाहिँ घाँस पनि त्यो डाले घाँसले चाहिँ त्यसलाई काटेर ढाकेको अवस्था थियो र हामी यो घटना एकदम निन्दनीय छ। यस विषयमा हामी गाउँलेहरू पनि यसमा या उसका आफन्ती या कोही मान्छेहरू यसमा संलग्न छ कि भनेर हाम्रो यहाँको प्रहरी फोर्स हामी स्थानीयहरू पनि परिचालन छौँ, हामी अनुसन्धानकै क्रममा छौँ।
जस्तो सब बोकेर गएका मान्छेहरू गाउँमा अरूलाई भेटे होलान्, उहाँहरूको परिवार त्यहाँ छ या छैन, उहाँहरूको घरमा बस्नुभयो वा के के अवस्था रह्यो, कसैले उहाँहरूलाई देख्यो देखेन, उहाँहरू रातारात गएर आफ्नो काम सकेर फर्किएको अवस्था हो कि के हो खास चाहिँ?
अहिलेसम्म त्यस्तै नै छ सर होइन। अब तपाईँको उसले उहाँको रिपोर्ट अनुसार तपाईँको लास चाहिँ सुटकेसमा हालेर लिएर करिब त्यो बसले अब यहाँ चाहिँ मिडियामा लेखे अनुसार बसको डिक्कीमा हालेर लिएँ भन्ने कुरा सुनिन्छ। त्यो बसमा त्यो सुटकेस झिकिसकेपछि करिब आधी घन्टा 45 मिनट त्यो हिँड्नुपर्छ। अब त्यो लास एक्लै उसले बोकेको अवस्था पनि पक्कै होइन र यसमा ठुलै मान्छेहरूको संलग्न या चाहिँ बढी मान्छेहरू नै संलग्न छन्।
भनेपछि त्यत्रो जिउसहितको त्यो सुटकेस, शवसहितको सुटकेस बसबाट झरिसकेपछि तपाईँले भनेअनुसार आधा घन्टासम्म त्यसलाई बोकेरै हिँड्नुपर्ने र हजुर
लैजानुपर्छ त्यो ठाउँमा।
हजुर। अनि त्यसमा चाहिँ अब मान्छेहरूले बोकेरै लगे अथवा गाडीसम्म जाने अवस्था थियो, त्यो के छ त्यहाँको? मतलब हिँड्नु नै पर्ने, अनिवार्य हिँड्नुपर्ने गाउँमा कि गाडी पनि जान्छ?
अनिवार्य हिँड्नुपर्ने जङ्गलको बाटो, खोलाको बाटो हो, खोल्साको, अनिवार्य हिँड्नु नै पर्छ।
ए हजुर।
करिब चाहिँ आधी घन्टादेखि लिएर 45 मिनट त्यहाँ हिँड्ने मान्छेलाई लाग्छ त्यो मोटर बाटोदेखि, मध्य पहाडी हाइवेदेखि।
जस्तो मित्रलाल त त्यहाँ पुगेको स्वीकारेका छन् भनेर प्रहरीको बयान पनि आएको छ, प्रहरीले त्यो जानकारी दिएको छ। मित्रलाललाई चाहिँ कसैले गाउँमा देखेछ त त्यसरी गएको?
मित्रलाल तपाईँको आएको अवस्था एकचोटि हो सर, मित्रलालजी आउनु भएको हो। मित्रलालजी कसरी आउनु भएको हो भने यो यसभन्दा पहिला गौरीलाल खनाल र जो मृत्युभयो नारायण बस्नेल भन्ने बिचको लेनदेनको विषयमा नारायण बस्नेलले सायद उजुरी हालेर होला रूपन्देहीको प्रहरी कार्यालयमा, अनि मित्रलाल खनाललाई जाँचबुझ गर्नु भनेर चाहिँ बुर्तिबाङ इलाका प्रहरी कार्यालयमा रिपोर्ट आइसकेपछि उहाँले टिपाएको ठेगाना बुर्तिबाङ 3, तर त्यो हाल ऊ मान्छे चाहिँ बुर्तिबाङ 3 को होइन। अनि त्यसो हुँदा ऊ चाहिँ बुर्तिबाङ 5 को थियो पहिल्यै नै। अनि यसले केही जालसाजी गरेछ, ठेगाना ढाँटेछ भन्ने कुरा भइसकेपछि मैले त्यो मान्छेलाई प्रहरी कहाँ उपस्थित बनाएर सायद प्रहरीमा के कागजपत्रमा सही गरेर ऊ निस्किया हो त्यतिखेर, करिब 15 दिन पहिला हो जस्तो लाग्छ मलाई, मित्रलाल खनाल। अनि उसले बहाना चाहिँ म बुवा बिरामी हुनुभयो र लिन आएको भन्ने कुरा गरेर गएको हो त्यतिखेर।
ए हजुर।
सायद त्यही बेला त्यसले लास लिएर आएको हुनुपर्छ भन्ने मेरो शङ्का।
ए अनि अब तपाईँ गाउँठाउँको मान्छेलाई थाहा पनि हुन्छ, उहाँहरूको चाहिँ अब जो आरोपित हुनुहुन्छ उनीहरूको चालचलन, आनीबानी कस्तो थियो, गाउँमा कस्तो रेकर्ड छ, यस अगाडिका पनि कुनै त्यस्ता खालका खराब चालचलन पो थिए कि के छ तपाईँलाई जानकारी?
यो मित्रलाल खनालको विषयमा त्यस्तो चालचलन आनीबानी बेठिक भएको नराम्रो अहिलेसम्म सुनिएको अवस्था थिएन। उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभएको थियो, विदेशबाट लकडाउनभन्दा पहिल्यै नै आउनु भएको थियो। त्यसपछि घरमा भैँसी पालेर फर्म खोलेर बस्नु भएको अवस्था हो।
हजुर।
त्यसपछि दाईहरूले उहाँको त्यो गौरीश्वर खनालले क्यान्टिन लिइसकेपछि उहीँ क्यान्टिनमा जाउँ भनेर दाईले भाइलाई लगेको चाहिँ सुन्नमा आएको छ। त्यसरी उहाँ जानुभएको रहेछ र यसभन्दा पहिलाको केसमा उहाँ यसरी मुछिएको, नैतिक रूपमा पतन हुने कामहरू यो गाउँठाउँमा गरेको त्यस्तो खालको रिपोर्ट चाहिँ अहिलेसम्म आएको अवस्था चाहिँ होइन। र दाजु गौरीश्वर खनालको विषयमा चाहिँ उहाँ इन्डियामै बसेको 30-40 वर्ष या मलाई लाग्छ 20-30 वर्ष इन्डियामै बिताउनु भयो अरे है। र उहाँ चाहिँ अलिक के आनीबानीमा केही परिवर्तन चाहिँ थियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर। ए अनि उहाँहरूको अहिले के परिवार, थातथलो, घर केही छ गाउँमा त्यहाँ?
उहाँ कान्छो मित्रलाल खनालको त तपाईँको यहीँ नै छ, उहाँ चाहिँ गाउँमै बस्नुहुन्छ, उहाँको घरै यहीँ छ है।
ए हजुर हजुर।
माइलाको चाहिँ उहाँ चाहिँ माइलो हो अर्को गौरीलाल भन्ने, उहाँ चाहिँ यहाँ यसरी बसेको नियमित रूपमा यहाँ थायी रूपमा बसेको अवस्था चाहिँ होइन, धेरै वर्ष इन्डियामा, त्यसपछि बुटोलमा आएर बिजनेस व्यवसाय गरेको भन्ने खुल्छ।
हजुर। अब एकजना निर्वाचित जनप्रतिनिधि स्थानीय निकायको पनि भएको हिसाबले समाजमा यस्तो जुन जघन्य प्रकारको अपराध भएको छ अहिले, यो घटना तपाईँको क्षेत्रमा तपाईँको आफूले नेतृत्व गरेको स्थानीय निकायसँग यो जोडियो, समाजमा यस्तो घटनाहरू के कारणले भइरहेको छ, अब यसको समाधानका लागि यसलाई चाहिँ अब हामीले कसरी बुझ्ने? तपाईँले चाहिँ यति बेला अब यो घटनामा संलग्न भएको हिसाबले तपाईँको मनोदशा अहिले कस्तो प्रकारले यसलाई कसरी बुझ्ने, यस्ता समस्याहरू भनौँ न एक खालको डरलाग्दो यो अवस्थाको यो समाजलाई कसरी बुझ्नुहुन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
सामाजिक रूपमा त मैले भन्दा यो अब यो हुनै नपर्ने घटना हो, यो एकदम नरसंहारै घटना हो। यो चाहिँ नेपालमा भएका घटनामध्ये मलाई लाग्छ यो टप 5 भित्रै यस्ता घटनाहरू पर्यो, यो घटना पर्यो जस्तो लाग्छ। अब यसमा त तपाईँको जो अहिले मान्छे एक महिना पहिला हरायो, सम्बन्धित निकायमा उहाँहरूले उजुरी गर्नुभयो, तर त्यसको खोजी नीति राज्यले राम्रोसँग गरेन भन्ने कुरा नै हो मेरो, यो अव्यवस्थितै हो यो राज्यको। र सामाजिक रूपमा भन्नुपर्दा यस्ता घटनाहरू त अब हामीलाई यो घटनै हुनु थिएन, यस्ता घटनाहरू घटिहाल्यो र यो चाहिँ अब चेतनाकै अभाव हो। तपाईँको यो अहिलेको प्रतिस्पर्धी युगमा यो पैसासँग मान्छेहरू जोडिने कुरा यो सरासर तपाईँको के छ भन्नुहुन्छ भने 11 लाखको कारोबारमा उसको ज्यान गएको छ है। यस्ता कुराहरूले अब यो विकृतिको रूपमा यस्तो चाहिँ नहोस् भन्छु मैले यो सामाजिक रूपमा भन्नुपर्दा। र मैले यसको विषयमा यहाँ चाहिँ यो जो लास लिएर गाडियो, यो लास त उसले मात्रै चिनेको ठाउँमा लिएर गाड्यो, त्यो ठाउँमा जान जोतै सक्दैन। उसको रगतले गर्दा नै त्यो दिन त्यो गोठालाले त्यो लासको ठाउँ भेटायो र नै ऊ चाहिँ आज चाहिँ पत्ता लाग्न सफल भयो। यदि अझ 15 दिन 20 दिनपछि भयो, त्यसको सेन्ट केही पनि आएको थिएन सर। त्यहाँ अचानक त्यस्तो काँचो माटोमा ढुङ्गा किन गाड्यो भनेर खोज्ने हाम्रो चाहिँ एकदम कौतूहलता बढेपछि नै त्यो मान्छे भेटियो। त्यसको 15 दिनपछि हामीले थाहा पाएको भए त्यो मान्छे आज त्यो पत्ता पनि लाग्ने थिएन। यस्ता खालका अपराधीहरूलाई अब राज्यले कानुनी दायरामा लिन जरुरी देखिन्छ।
हजुर, हुन्छ। अब अध्यक्षज्यू, तपाईँको अन्तिम निचोड चाहिँ त्यहाँको भूगोल, बसबाट झरिसकेपछि पनि पैदलै जानुपर्ने, जङ्गलसम्म जानुपर्ने, अनि सबको त्यो तौल एकजना मान्छेले बोकेर लान र त्यो सबै प्रपञ्च गर्न सम्भव थिएन। यसमा चाहिँ अलिकति एकभन्दा बढीको संलग्नता छ र यसलाई चाहिँ राम्रोसँग अनुसन्धान हुनुपर्छ भन्नेमा यहाँहरूको पनि सचेतपूर्वक दबाब अथवा त्यो पहल कदमी यहाँहरूको पनि रहन्छ भन्ने हामीले अपेक्षा गरौँ, होइन त?
हो सर, हो, एकदम तपाईँको त्यो घटनामा त्यसले मात्र त्यो काम गर्न सकेको अवस्था होइन। अब यसमा चाहिँ बरु उसले त्यो अपराधीले बरु भनोस्, हाम्रो गाउँमा पनि त्यस्ता खालका मान्छे उसले समावेश गरेको भने त्यसलाई पनि हामीले कानुनी दायरामा लिने म चाहिँ प्रतिबद्ध जाहेर गर्न पनि चाहन्छु।
हस् अध्यक्षज्यू, यो समय संवाद अनि यहाँले महत्त्वपूर्ण जानकारीहरू दिनुभएको छ, जुन यहाँले दिएको जानकारीले अनुसन्धानका लागि प्रहरीलाई पनि मद्दत गर्नेछ र यो घटनाका विषयमा बुझ्नका लागि समाजलाई, हाम्रो दर्शकहरूलाई, हामी सबैलाई यसले थप मद्दत दिनेछ र पाप धुरीबाट कराउँछ भन्या जस्तै 2077 को अन्तिम महिनामा घटेको घटना 78 को पहिलो दिनमै पाप धुरीबाट करायो र नारायण बसेल एकजना होनहार युवा व्यवसायी जो बुटोलमा आफ्नो व्यवसाय गरेर परिवार पालिरहेका थिए र परिवारको मेरुदण्ड थिए, परिवारको एउटा प्रमुख सदस्यका रूपमा रहेका नारायण बस्यालको हत्या र यो विषयमा हामीले विस्तृतमा आजको कार्यक्रमलाई केन्द्रित गऱ्यौँ र कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।